आज कार्यक्रम समय सन्दर्भमा हामी नेकपा एमालेको आन्तरिक पार्टी राजनीति र राष्ट्रिय राजनीतिमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौं। हामीसँग हुनुहुन्छ नेकपा एमालेका सचिव एवं प्रचार विभाग प्रमुख योगेश भट्टराई। स्वागत छ यहाँलाई। अब निकै उतार चढावका बीच तपाईहरूको पार्टीको नेताहरूको एउटा कार्यविभाजन सकियो, हामीले त्यही सुन्यौं। यो सन्तोषपूर्वक सबै सन्तुष्ट हुने गरी भएको हो कि के हो?
जस अब यो महाधिवेशन भएको लगत्तै हुनुपर्थ्यो, हप्ता 10 दिन 15 दिन अथवा बढीमा महिना दिनभित्र हुनुपर्ने, प्राय विगतमा त्यसरी नै हुन्थ्यो। यसपटक 9 महिना पछाडि भयो, तर 9 महिना पछाडि भयो भने पनि त्यसलाई उपलब्धि नै मान्नु पर्यो। र अब त्यसमा कतिपय सहमति असहमतिहरू छन्। हामीले पहिलेदेखि नै कार्य विभाजन बढी सन्तुलित हुनुपर्छ, पार्टीभित्र विभिन्न जुन पक्षहरू देखिएका छन् त्यो पक्षहरूलाई मिलाउनुपर्छ, सन्तुलन गर्नुपर्छ, समावेशी बनाउनुपर्छ भनेर पटक पटक भन्दै आएका थियौँ। त्यो दृष्टिकोणले भने जस्तो सन्तोषजनक छैन। तर जे भए पनि अब 185 जना सदस्यहरूको केन्द्रीय कमिटीका नेताहरू जो कामविहीन भएर बसेका थिए, मलाई के असन्तुष्टि लागे पनि अर्को कसैलाई के असन्तुष्टि लागे पनि उहाँहरूले रोजेको काम नपाए पनि काम पाउनुभयो। त्यस हिसाबले हेर्ने हो भने ठिकै छ। तर त्यसमा हाम्रा केही सैद्धान्तिक असहमतिहरू छन्। हिजो बैठकमा पनि हामीले अध्यक्षलाई भन्यौँ, पहिलो कुरा त यो 185 जनाको कार्य विभाजन गर्दाखेरि को मान्छे कस्तो छ भनेर छनौट गर्न थालियो भने त्यो टुङ्गोमा पुगिँदैन। त्यसका निम्ति हामीले एउटा मापदण्ड बनाउँ, त्यो मापदण्डको आधारमा सबैलाई त्यसै अनुसार गाइड गरौँ भन्ने कुरा हामीले गरेका थियौँ, पटक पटक त्यो गर्दै आयौँ। तर कार्य विभाजनले ती सबै स्पष्ट मापदण्डहरूलाई राम्रोसित बोकेन, त्यस कारण हामीले असहमति पनि जनाएका छौँ। तर एउटा पार्टीमा सिस्टम के हुन्छ भने तपाईँको असहमति जनाए पनि पार्टीका निर्णयहरूलाई कार्यान्वयन गर्ने र आफ्ना असहमतिहरूलाई फेरि पार्टीको आन्तरिक प्रक्रियामा छलफल गर्दै लाने। र हिजो पनि हामीले भनेका छौँ यी निर्णयप्रति हाम्रो असहमति छ, तर पार्टीको निर्णय हामी सम्मान गर्छौँ, तर हामी यसलाई हाम्रो पार्टीको आन्तरिक लोकतान्त्रिक पद्धति अनुसार यसलाई आगामी दिनमा स्थायी कमिटी, केन्द्रीय कमिटी, आवश्यक पर्यो भने त्योभन्दा तल्ला कमिटीहरूमा पनि यो कार्य विभाजनको विषयलाई छलफलमा लान हामी तयार छौँ र लानुपर्छ भनेर।
अब यो सन्तुलित नहुनु, मापदण्डहरूको चाहिँ पालना नहुनुको पछाडि पार्टीभित्रको गुट जीवित छ र त्यही गुटका कारण जिम्मेवारी बाँडफाँड गरियो भन्दा अतिशयोक्ति त भएन।
होइन, अब नौ महाधिवेशन लगत्तै पार्टी अध्यक्ष लगायत नेताहरूले एउटा प्रतिबद्धता जनाउँदै आउनुभयो कि हामी नौ महाधिवेशनमा देखिएको समूहबन्दीलाई तोड्छौँ, त्यसलाई नयाँ ढङ्गले हामी अगाडि बढाउँछौँ, नेकपा एमालेलाई एकताबद्ध बनाउँछौँ, हिजोको आँखाले अब कसैले पनि कसैलाई नहेरौँ, हामी पनि हेर्दैनौँ, सबैले यो भन्दै नै आयौँ। तर नेताहरूको जिम्मेवारी बाँडफाँडमा यो प्रतिबद्धता राम्ररी प्रतिबिम्बित भएको पाइएन, प्रतिबिम्बित छैन।
यो के कारण त? के गुटकै प्रभाव हो?
होइन, अब पार्टीमा अनेक खालका मानिसहरू हुन्छन् र ती मानिसहरूले नेतृत्वलाई आफ्नो अनुकूल चलाउनको निम्ति प्रभावित गरिरहन्छन्। मेरो विचारमा यो जिम्मेवारी बाँडफाँडमा जसलाई यो जिम्मेवारी बाँडफाँडको अधिकार सुम्पिएको थियो प्रस्ताव ल्याउनको निम्ति महासचिव लगायतका साथीहरू, उहाँहरू बढी प्रभावित हुनुभयो होला जस्तो लाग्छ।
अब एउटा यहाँ के पनि भयो भने तपाईँहरूमाथि आरोप, अब महाधिवेशनबाट यता आउँदाखेरि तपाईँहरूले प्रस्ताव गर्नुभएको माधव नेपाल अध्यक्षमा निर्वाचित हुनु भएन र त्यो पीडा तपाईँहरूमा अझै छ। यसकारण यो गुट उपगुटको प्रभाव देखाउने काम, यो जीवित छ भन्ने देखाउने काम तपाईँहरूले गर्नुभयो। सानोतिनो कुराहरूमा पनि न्यु खोज्नुहुन्छ तपाईँहरू।
होइन, अब प्रतिस्पर्धामा पराजित हुनेको पीडा र हार्नेको उत्साहले त कहिलेकाहीँ टकराव ल्याउँछ नि। अब पराजित भएकोमा हामी एकदमै खुसी मनाएर त फर्केका छैनौँ, त्यो सत्य नै हो। किनभने हामीले जसलाई नेता बनाउन खोजेका थियौँ उहाँ नेता बन्न नसकेपछि त्यसमा हामीलाई स्वाभाविक हिसाबले दुःख छ, पीडा छ। त यसको मतलब के हो भने हामी त्यो तहसम्मको पीडित भइसकेका छैनौँ कि जसले पार्टीलाई अगाडि बढाउनको निम्ति हामीले एउटा सकारात्मक भूमिकै खेल्न नसक्ने ठाउँमा हामी छैनौँ। र अर्को त्यो जो पक्षले जितेको छ, हाम्रो अपेक्षा हो कि जित्ने पक्षले बढी लचकता देखाउनुपर्छ, जो संस्थापन पक्ष हुन्छ त्यसले बढी लचकता देखाउनुपर्छ, किनभने उसँग निर्णय गर्ने संरचनाहरू छन्, उसँग निर्णय गर्ने अथोरिटी अधिकारहरू छन्, उसँग संख्या छ भनिसकेपछि उसले अलिकति झुक्दा के हुन्छ?
तर त्यसरी झुक्दाखेरि त उसको जुन आफ्नो एउटा दृष्टिकोण हो, म पार्टीलाई यहाँ पुर्याउँछु, राष्ट्रिय राजनीतिमा यो भूमिका खेल्छु भन्ने जुन उसको एउटा विचार हो, दृष्टिकोण हो, त्यो पुरा गर्न त ऊ आफ्नो बाटो अनुसार अगाडि बढ्ने हो नि त।
होइन, पार्टीभित्र भएको आधा हिस्सालाई नजरअन्दाज गरेर कसैले पनि निर्धारित गरेको लक्ष्यमा पुग्छ जस्तो मलाई लाग्दैन।
अब आधार पुरा भन्दा पनि कसले जित्यो भन्ने कुरा हो।
होइन, अब यस्तो हुन्छ, पार्टीभित्रको प्रतिस्पर्धामा जित्नेले सबै जित्ने र हार्नेले सबै गुमाउने भन्ने हुन्न। र अर्को यो संसदीय मोडल पनि होइन पार्टीभित्रको अभ्यास भनेको। जस्तो संसदीय मोडलमा तपाईँको हुन्छ, जित्नेले बहुमत ल्याउँछ, सरकार बनाउँछ, ऊ सत्तापक्ष हुन्छ, अर्को प्रतिपक्ष हुन्छ। सत्तापक्ष र प्रतिपक्षको बीचमा केही संवैधानिक अधिकारहरूले त्यसलाई छुट्याइदिएको हुन्छ। तर पार्टीभित्र सत्तापक्ष र प्रतिपक्ष हुँदैन, न प्रतिपक्ष हुन्छ न सत्तापक्ष हुन्छ। तर सामान्यतया महाधिवेशनका प्रतिस्पर्धाको मनोविज्ञान त कायम छ। त्यो मनोविज्ञान त कुनै प्रशासनिक निर्णयले त हट्दैन।
तर पार्टीभित्र देखिएको जुन यो प्रभाव छ, अहिले गुटको प्रभाव जो देखिएको छ त्यो मेट्न सकिएको छैन पीडालाई। त्यो मेट्ने काम त केवल जसले जित्यो उसले मात्र नभएर पार्टीका जिम्मेवार नेताहरूको पनि त हो नि, तपाईँहरूको माधव नेपालजीकै हो।
यहाँको भनाइसँग म सहमत छु, तर पनि प्रमुख जिम्मेदारी भनेको जे भए पनि अध्यक्षको हुन्छ, महासचिवको हुन्छ, किनभने उहाँहरू विधानत अधिकार सम्पन्न अधिकारी हो पार्टीभित्रको। त्यसपछि अरू पक्षको स्वाभाविक हुन्छ, जो हामीले जुन जुन विचार समूह समातेर आयौँ महाधिवेशनमा, हामी सधैँ पार्टीमा अप्ठ्यारो मात्रै खडा गर्छौँ र नचाहिँदा मुद्दा मात्रै उठाउँछौँ भने त्यो हाम्रो गल्ती हुन्छ। त्यो हामी गर्दा पनि गर्दैनौँ, त्यो गल्ती हुन्छ र हामी त्यसरी जाँदा पनि जाँदैनौँ। तर हामीले उठाएका मुद्दाहरू जायज छन् भने ती जायज मुद्दाहरू महाधिवेशनमा यिनीहरू मेरो विपक्षमा थिए भन्ने आधारमा सम्बोधन नगर्ने हो भने त्यो कसको गल्ती हुन्छ?
ती कुराहरू त करेक्सन हुँदै जालान्। तर हामीले बाहिरबाट हेर्दाखेरि के देख्छौँ भने अब तपाईँहरू चाहिँ घरमै गएर बैठक बस्नुभयो होइन, माधव नेपाल त जानु भएन दुई तीन बैठकमा, कि तपाईँहरू पनि नगएको भए एउटा म्यासेज हुन्थ्यो, तपाईँहरू आफू जाने अनि उहाँलाई चाहिँ रोक्ने, यो बुझिएन कि
होइन, उहाँलाई हामीले रोकेको पनि होइन, माधव कुमार फेरि अहिले नजानु भएको पनि होइन। जति बेला ग्रान्डी अस्पतालमा बैठक भयो नेकपा एमालेको र मन्त्रीमण्डलमा पठाउने सदस्यहरू त्यहाँ छनौट भयो, त्यो बैठकदेखि नै उहाँले अस्पताल र घरमा बैठक गर्नुहुन्न भन्ने असहमति जनाउँदै आउनुभएको छ र आज पनि उहाँले त्यही गर्नुभएको छ। यो कुरा महाधिवेशन अगाडि कुरा हो।
त्यो कुरा ठिक हो कि बेठिक हो?
मेरो विचारमा त्यो कुरा उहाँको ठिक हो, सैद्धान्तिक हिसाबले ठिक हो।
ठिक हो भने ठिक कुरालाई त तपाईँले पनि साथ दिनुभयो, तपाईँहरू किन गएको?
होइन, हामीले पनि अध्यक्षको घरमा गएर पटक पटक भनेका छौँ, तपाईँ बिरामी हुनुहुन्छ भने आजको भोलि नै किन बैठक गर्नु पर्यो, यो 5 दिनपछि गरे पनि हुन्छ, तपाईँ तन्दुरुस्त हुनुहोस् अनि त्यसपछि बैठक गरौँ, केही बितिहालेको छैन होइन। अब संविधान निर्माण जस्ता कुराहरू कतिपय कुराहरूमा वार्ता कमिटी छ त्यसले काम गरिहाल्छ, संसदीय दल छ त्यसले काम गरिहाल्छ। अब कार्य विभाजन 9 महिना भएको छैन भने 9 महिनाको पछाडि 7 दिन पछाडि हुनु र नहुनु अगाडि हुनुमा खासै फरक छैन। त्यसो हुनाले यसलाई हार्ड एन्ड फास्ट नगरौँ र यो परम्परा पनि नबसालौँ कि पार्टी अध्यक्षको घरमा बैठक गर्ने एउटा वातावरणै हुँदैन त्यहाँ, किन पारिवारिक वातावरण हुन्छ। उहाँले यहाँ सुन्नु न, उहाँ सामान्यतया के भने त्यहाँको चाहिँ बैठकको प्रबन्ध उहाँले गर्नुहुन्छ होइन, त्यहाँ चिया खाजा लगायतको प्रबन्ध उहाँले गर्नुहुन्छ।
अब उहाँले फेरि पनि घरमा बैठक बोलाउनुहुन्छ कि के गर्नुहुन्छ? हो,
उहाँकोमा गएर चिया खाजा खाएर उहाँलाई गाली गर्ने अथवा उहाँसँगै झगडा गर्नु त राम्रो भएन होइन। अनि अर्को उहाँलाई पनि अप्ठ्यारो, आफ्नै घरमा बैठक बोलाएर उहाँले हामीलाई हप्की दप्की गर्ने, त्यो पनि त उहाँका निम्ति राम्रो भएन नि।
भोलिका दिनमा फेरि त्यो बैठक बाहिर रूपमा आयोजना हुँदैन भन्ने निर्णय त भएको छैन।
अनि हामीले हिजो बैठकको समापनको क्षणमा पनि भनेका छौँ कि बैठकको समापनको क्षणमा पनि हामीले बडा स्पष्ट ढङ्गले भनेका छौँ, यसलाई म चाहिँ परम्पराको रूपले विकास नगरौँ। यो बैठक 3 दिन हामी यहाँ बस्यौँ, जे भयो भयो, अब आइन्दा बैठकहरू पार्टी केन्द्रीय कार्यालयमा गर्नुपर्छ। यदि अध्यक्ष अस्वस्थ हुनुहुन्छ, उपाध्यक्षले अध्यक्षता गर्ने चलन छँदैछ हाम्रो, उहाँले गएर बैठक कुनै इमर्जेन्सी निर्णय गर्नु पर्यो भने त्यहाँ गएर हुन्छ। पहिले पनि भएका छन्, जस्तो मनमोहन अधिकारी अध्यक्ष हुनुहुन्थ्यो, उहाँ हस्पिटलमा हुनुहुन्थ्यो, उहाँको अनुपस्थितिमा पार्टी कार्यालयमा बैठक भएको छ र पार्टी कार्यालयको बैठकले एउटा टोली नै बनाएर यो विषयमा पार्टी अध्यक्षको भनाइ के छ भनेर बुझ्न हस्पिटलमा पठाएको छ, उहाँको भनाइ बुझेर आएर फेरि बैठक गरेको छ र अगाडि बढेको छ।
त्यही त, अब जुन ठाउँमा बैठक गरे पनि खास प्रभाव त नपर्नु पर्ने हो, तर यो एउटा पर्दो रहेछ है।
होइन, पर्छ, त्यो त धेरै ठुलो कुरा हो, धेरै ठुलो कुरा हो।
तर एउटा कुरा जो मैले अघि गुट उपगुटको विभाजनको तुस मेटिएको छैन भन्ने कुरा गरेँ, त्यो युवा सङ्घका कारणले झन् बढी छ त अब छुल्ल भयो होइन पछिल्लो समयमा।
अनि युवा सङ्घ त एउटा बाई प्रोडक्ट हो, युवा सङ्घलाई दोष दिएर युवा सङ्घका पक्ष र विपक्षमा लाग्नेलाई दोष दिएर हामी उम्किन मिल्दैन।
त्यो त हामीले गरेका हो नि।
तर तपाईँहरूलाई कार्यकर्ताहरूले मिलाएका थिए होइन यो महाधिवेशन मार्फत। अब युवा संघको बहानामा त्यो कुरा त युवा संघको विवाद त तपाईँहरूले मिलाउन सक्नुहुन्थ्यो, तपाईँहरूले आफूले प्रश्रय दिनुभयो नि।
होइन, युवा संघको विवाद कुनै ठुलो विवाद होइन, आज पनि ठुलो विवाद छैन, त्यहाँ कुनै सैद्धान्तिक विवाद छैन। कुन नीतिका आधारमा युवा संघ चलाउने अथवा पार्टीलाई कुन नीतिको आधारमा अगाडि बढाउनको निम्ति भन्ने बारेमा कुनै विवाद छैन युवा संघभित्र। विवाद के छ भन्दा कुनै अमुक अमुक साथी व्यक्तिहरूले पदाधिकारीको नियुक्ति आदि इत्यादिमा हुकुमी शैली गर्नुभयो, बैठक नबसिकन गर्नुभयो, अथवा जुन कमिटीलाई त्यो अथोरिटी छ त्यो कमिटीको बैठक नबसिकन अरू कुनै कमिटीबाट त्यो गर्नुभयो। साथीहरूको भनाइ के थियो भने केन्द्रीय समितिको बैठक बसेर अहिले जे निर्णय भनेर उहाँहरूले गर्नुभएको छ ती सबै निर्णयहरू केन्द्रीय समितिको बैठक बसेर गयो भने त मेजोरिटी छँदैछ। कम्युनिस्ट पार्टीमा सहमति भएन भने अल्पमत बहुमत हुन्छ।
ठिक छ, त्यो कुरा तपाईँहरूले युवा संघका नेताहरूलाई बोलाएर पार्टीमा तपाईँहरूले मिलाउन सक्ने देखिन्थ्यो, तर त्यसो नभएर उल्टो के भइदियो भने समानान्तर बैठकहरू भए, तपाईँहरू त्यहाँ जानुभयो, हुँदा हुँदा यतिसम्म भयो कि युवा संघ जो हेटौँडामा भयो उसले चाहिँ माधव नेपाललाई कारबाहीको माग गर्यो, यताबाट माधव नेपालले कुण्डले तस्करहरू मनी कलेक्टरहरू भनेर त्यो भनिदिनु भयो। हामीलाई सुन्दा पनि अप्रिय लाग्यो क्या यस्ता कुराहरू।
यो कुरा मिलाउने फेरि के हुन्छ भने जसलाई जिम्मेदारी छ उसले मिलाउने हो। पार्टीमा त अब हामी 14-15 जना पदाधिकारी नै छौँ, ती सबै गएर त्यहाँ मिलाउनको निम्ति लाइन लाग्ने पनि होइन। जसलाई पार्टीले अथोरिटी दिएको छ त्यसले मिलाउने हो, उसले सकेन भने पार्टी अध्यक्षले त्यसमा चाहिँ नि चासो दिएर मिलाउने हो, आवश्यक पऱ्यो भने कुनै कार्यदल बनाएर चाहिँ त्यो मिलाउने हो। र हामीले पार्टी स्थायी समितिको बैठकमा जनसङ्गठनहरूमा समस्या छ, युवा सङ्घमा, अनरासुमा, यस्तै अरू कतिपय सङ्गठनहरूमा आन्तरिक समस्याहरू छन्, यी समस्याहरू पार्टीमा छलफल गरौँ भनेर पटक पटक भनेका छौँ, कहिले पनि एजेन्डा चढेन, वास्तै गरिएन नि त।
तपाईँहरूको महसुस भनेको अब के संस्थापन पक्ष भन्ने कि अब ओली अध्यक्ष ओली पक्षधर भन्ने, उहाँहरूले तपाईँहरूलाई अहिलेसम्म पेलेरै जाने नीति बनाउनु भएको त्यही देखियो, अब तपाईँहरूको बुझाइ त्यही भयो।
होइन, त्यो अन्तिम निष्कर्षमा त म पुगिसकेको छैन, तर प्रवृत्तिहरू त्यस्तो देखिन्छन्। सहमति, अलिकति कन्सल्टेसन, काउन्सिलिङ जुन हुन्छ पार्टीभित्र, त्यसमा पनि अझै वरिष्ठ नेताहरूको बीचमै हुनुपर्छ। हामीले भनेका छौँ हामी त दोस्रो तेस्रो जेनेरेसनका मान्छे हौँ, पहिलो जेनेरेसन भनेको अहिले पनि पार्टी अध्यक्ष केपी ओली हुनुहुन्छ, झलनाथ खनाल वरिष्ठ नेता हुनुहुन्छ, माधव नेपाल अर्को वरिष्ठ नेता हुनुहुन्छ, पूर्व प्रधानमन्त्री भइसक्नुभएको एउटा स्टेचर छ, राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले चिनिएको व्यक्तित्व हुनुहुन्छ। आजको नेपालको राजनीतिमा पनि नेताहरू स्खलित भइरहेका छन्, तर पनि माधव नेपाल अलिकति सक्रिय भइदिएदेखि यो शान्ति प्रक्रिया, यो संविधान निर्माण आदि इत्यादि कुरामा अलिकति पहल माधव नेपालको भए केही निकास निस्किन्थ्यो कि भन्ने आशा विभिन्न ठाउँबाट उहाँप्रति गरिराखेको छ। उहाँ हुनुहुन्छ, वामदेव गौतम त्यही लेभलको अर्को नेता हुनुहुन्छ, त्यसपछि अरू दोस्रो तेस्रो जेनेरेसनका हामी छौँ भने चाहिँ मूलत अघि मैले नाम लिएका नेताहरूले नै बढी पहल गर्नुपर्छ। हामीले पार्टी को बैठकमा पटक पटक भनेका छौँ अध्यक्षलाई र नेताहरूलाई, तपाईँहरूले कस्तो पार्टी हामीलाई छोडेर जानुहुन्छ, यो कुरा हो।
हो
आज पार्टी चलाउनुहोस्, ठिक छ, 1 वर्ष 2 वर्ष 3 वर्ष चलाउनुहुन्छ, अध्यक्ष हुनुहोस्, महासचिव हुनुहोस्, के हुनुहुन्छ, ठिकै छ। हिजो झलनाथको अध्यक्ष हुँदा पनि हामीले यो पटक पटक भनेका थियौँ र आज पनि भनेका छौँ। मुख्य कुरा एउटा अध्यक्षले, एउटा महाधिवेशनले मभन्दा पछाडि पार्टी मैले कस्तो छोडेर जान्छु भन्ने कुरा हो। आजको लागि त के छ, आज त चलिरहन्छ नि, एउटा संरचनाले पार्टी चलाउँछ। तपाईँको चाहिँ दार्चुलाको काला पानी
राम्रो पार्टी उहाँले छोडेर जानुहोस् भन्नुको निम्ति तपाईँहरू पनि अब जिम्मेवार पदमै तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले पनि भूमिका खेलिरहनु भएको हामी देख्छौँ। अब एउटा कुरा जुन यो विदेश विभागको कुरा छ, अब त्यसमा सुनेअनुसार माधव नेपाल र झलनाथ खनाल दुवैले इच्छा देखाएर त्यसको निर्णय हुन सकेन भन्ने हो, त्यही हो कुरो।
होइन, माधव नेपालले इच्छा देखाउनु हो कि भएन हामीलाई थाहा छैन, तर माधव नेपालको नाम प्रस्ताव गरेर ल्याउनु भएको थियो महासचिवले। उहाँले इच्छा देखाएर ल्याउनु भयो कि नदेखाइ ल्याउनु भयो कि, किनभने उहाँ त बैठकमै आउनु भएको छैन नि। अनि हामीले अध्यक्षलाई उहाँ किन बैठकमा आउनु भएको छैन, उहाँसँग चाहिँ तपाईँ छलफल गर्नुहोस्, उहाँलाई पनि बैठकमा बोलाउँ, उहाँले चाहिँ घरमा बैठक नगर्ने भन्नुभएको छ। त्यसो हुँदाखेरि यो घरमा बैठक बस्ने कुरालाई अन्तिम मानेर अन्तिम हिसाबले उहाँलाई यहाँ बोलाउँ, फेरि अर्को बैठक हामी पार्टी कार्यालयमा गरौँ, यसरी एउटा चाहिँ नेगोसिएसन गरौँ न यस्ता कुराको भनेर हामीले अध्यक्षलाई भन्यौँ। अब अध्यक्षले उहाँसँग छलफल गर्नुभयो कि भएन, परामर्श गर्नुभयो कि भएन, हामीलाई केही बताउनु भएको छैन। तर उहाँको नाम चाहिँ प्रस्तावमा आयो, विदेश विभाग प्रमुख भनेर आयो। झलनाथ कमरेड बैठकमा हुनुहुन्थ्यो, उहाँले पनि विदेश विभाग प्रमुख को हिसाबले मैले काम गर्दा राम्रो हुन्छ कि भन्ने उहाँको भनाइ बैठकमा उहाँले त राख्नुभयो। त्यस कारणले हामीले अध्यक्षलाई के भन्यौँ भने अब माधव नेपाल र झलनाथ खनाललाई अथवा केपी ओलीलाई कुन काम दिने भनेर हाम्रो तहले डिसाइड नगरौँ, यो गर्नु राम्रो होइन। त्यो चाहिँ छोटी मुख बढी बात हुन्छ, त्यसैले यो नगरौँ।
उहाँहरू आफै बसेर
त्यहाँ अध्यक्षलाई हामीले भन्यौँ कि अध्यक्षले दुईटा वरिष्ठ नेताहरूलाई बोलाउनुहोस्, राख्नुहोस्, कुरा गर्नुहोस्, जे तपाईँहरूले फैसला गर्नुहुन्छ गर्नुहोस्, हामीभित्र हाम्रो कमिटीमा ल्याएर यो कुरा छलफल नगराउनुहोस्, यो राम्रो हुँदैन।
ठिक छ। अब यहाँले अघि नै बताउनु भयो माधव नेपाल अध्यक्ष भइदिएको भए अथवा राष्ट्रिय राजनीतिमा उहाँ चाहिँ सक्रिय हुने त्यस्तो वातावरण बनेको भए निकास पाउँथ्यो कि भन्ने मान्छेहरूको अपेक्षा छ भन्ने जुन किसिमको तपाईँले कुरा गर्नुभयो, अब यो के बुझाइ हो? केपी ओलीले नेतृत्व गरेका कारण राष्ट्रिय राजनीतिमा गति आउन सकेन अथवा निकासको निम्ति प्रभावकारी हुन सकेन भन्ने बुझाइ हो?
होइन, व्यक्तिगत हिसाबले को पार्टीको को नेता हुन्छ भन्ने आधारमा त्यो पार्टी कता जान्छ भन्ने त केही न केही त प्रभाव हुन्छ नै, व्यक्ति नेताको हुन्छ भन्ने आधारमा। तर समग्रतामा हेर्दा त्यो व्यक्तिको आधारमा मात्रै पार्टी त्यता चल्दैन। पार्टीका एउटा स्ट्यान्डिङ निर्णयहरू हुन्छन्, पार्टीले महाधिवेशनमा पास गरेको पोलिसी हुन्छन्।
केपी ओलीज्यूको नेतृत्वमा प्रभावकारी भएको हो कि होइन राष्ट्रिय राजनीतिमा?
होइन, हिजो पनि हामी प्रभावकारी थियौँ, आज पनि छौँ। आज पनि हामीले हाम्रा अडानहरू जुन प्रष्टताका साथ राखेका छौँ, विगतमा पनि राखेका थियौँ तर अहिले पनि राखेका छौँ। तर विगतकै जगमा कमरेड केपी ओलीले त्यो कुरालाई अझै माथिल्लो तहबाट उठाउनु भएको छ।
माधव नेपाल भइदिएको भए बेटर हुन्थ्यो भन्ने अपेक्षा हो?
होइन, व्यक्तिगत स्वभावको हिसाबले माधव नेपालले सबै नेताका चाहिँ घरमा, प्रधानमन्त्रीकोमा, अरू नेताकोमा छिटो छिटो गएर भेटेर बैठक गरेर केही म्यानेज गर्न कोसिस गर्नुहुन्थ्यो कि उहाँको स्वभावको हिसाबले भन्ने मात्रै हो, तर एमालेको नीतिको हिसाबले केही फरक पर्ने थिएन।
अब राम्रो गरे भन्नुहुन्छ, तर ए माओवादी लगायत जो विपक्षी मोर्चा छ त्यसमा आबद्ध जो दलहरू छन्, एमालेको त तिनीहरूसँग दूरी पो बढाएको छ त, व्यक्तिगत गाली गलौजमा उत्रिने राजनीति।
अनि स्वाभाविक हो, किनभने एमाले संविधान बनाउनै पर्छ भन्ने पक्षमा छ, ए माओवादी र मधेसी मोर्चा यो संविधान सभा र संविधान बन्न दिनुहुन्न भन्ने उहाँहरूले कसम खानुभएको छ। यो दुईटाको बिचमा द्वन्द्व त हुन्छ हुन्छ।
तर उहाँहरू त संविधान
एमाले चाहिँ फेरि पनि भन्छु, एमाले चाहिँ यही संविधान सभाबाट अझै आउने 2-4 महिना 6 महिनाभित्रै संविधान बनाउनु पर्छ भन्ने पक्षमा छ। मधेसी मोर्चा र ए माओवादी यो संविधान सभा विघटन गरेर मुलुकमा अस्थिरता मचाउने र त्यहाँबाट आफ्नो अस्तित्व खोज्ने मुडमा छ। त्यसैले यी दुईटा विचारको बीचमा संविधान सभामा द्वन्द्व छ। एउटाको प्रमुख नायकत्व एमाले गरिरहेको छ र अर्काको नायकत्व ए माओवादीले गरेको छ भने चाहिँ यी दुईटाको बीचमा द्वन्द्व हुन्छ।
अब संविधान सभाबाटै संविधान बनाउने यदि एमालेको त्यो अभिष्ट चाहना छ भने काङ्ग्रेसको सहयोग अथवा काङ्ग्रेसको सँगको साथ जो सरकारमा छन् त्यो चाहिँ कतिको प्रभावकारी छ?
त्यो त बिना शर्त काङ्ग्रेसलाई समर्थन गरिरहेका छौँ सरकारमा। हामीले यति धेरै मुद्दाहरू छन् कि सरकार वास्तवमा यो सरकारलाई विघटनै गर्नुपर्ने हुन्छ
संविधान निर्माणको सवालमा काङ्ग्रेसमाथि शङ्का छ कि छैन?
छैन। काङ्ग्रेस र हामी एक ठाउँ छौँ, पहल कदमै पुगेन।
अब
हाम्रो भनाइ त्यही छ। नेपाली कङ्ग्रेसको इतिहासले, जनमतले उहाँहरूलाई जुन दायित्व, भूमिका, जिम्मेदारी दिएको छ त्यस आधारमा उहाँहरूको नेतृत्व पहल कदमी देखिएन, पुगेन।
त्यही भएर माघ 8 भित्र नभएको,
त्यति मात्रै कारणले त होइन, किनभने माघ 8 भित्र बनाउनलाई ए माओवादी अरू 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 पार्टीहरू तयार थिएनन्।
अब के गर्ने त भोलिको दिनमा? अब विपक्षी मोर्चाहरू त आम हडताल सहितका आन्दोलनमा छन् होइन, उहाँहरू त झुकाएर आफ्ना एजेन्डाहरू लागू गराएपछि मात्रै सहमतिमा भन्ने कुरा गरिरहनु भएको छ। अब सभामुखको पनि कुरा सुनियो, उहाँले एउटा समय सीमा दिनुभएको छ, फेरि नयाँ अर्को समय सीमा छ। अब संविधान सभामा जुन प्रक्रिया छ त्यसलाई नै टुङ्गोमा पुर्याएर संविधान जारी गर्ने हो त?
मेरो विचारमा यो केही महिना सबै दलहरूले आत्मसमीक्षा गर्छन्। यो केही महिना यस्तै चल्छ। माओवादी आन्दोलनमा जान्छ, ठिकै छ, उसलाई आन्दोलनमा जान दिनुपर्छ। र हामीले भनेका छौँ आन्दोलन नेपालको संविधान, कानुन, यहाँको हाम्रो स्थापित परम्परा अनुसार हुनुपर्छ।
यो के महिना भन्नाले
अर्को 2-4 महिना
हामी माधव नेपालको मुखबाट जेठ 15 भन्ने सुन्थ्यौँ, त्यो के हो?
होइन, त्यो असफल हुन सक्छ, बेग्लै कुरा हो। हाम्रो टार्गेट जेठ 15 हो, तर असफल हुन सकिन्छ।
के महिना किन त? किनभने हामी एकदम दृढ सङ्कल्पमा छौँ।
होइन, अहिलेसम्म
विपक्षी मोर्चा यदि संविधान बनाउन चाहन्न, उसले संविधान नबनाउने, संविधान सभा विघटनको कसम खाएको छ, त्यही नै हाम्रो बुझाइ हो, त्यही हाम्रो निष्कर्ष हो भने संविधान सभामा जारी प्रक्रियालाई किन हामी अन्यलमा राख्ने, त्यसलाई टुङ्गोमा पुगाएर किन केही महिना हामी कुर्न लगाउने?
होइन, यसमा तपाईँको यो प्रक्रियाबाट दलहरूभित्र पनि पोलराइजेसन हुन्छ। मेरो विचारमा ए माओवादीलाई 2-4 महिना आन्दोलनमा जान दिनुपर्छ र त्यो मोर्चा र माओवादी आन्दोलनकै क्रममा कि त उहाँहरू संविधान बनाउने आत्मसमीक्षा गरेर संविधान सभामा फर्किनुहुन्छ, कि त यो आन्दोलनले त्यो मोर्चा टुट्छ, टुट्नै पर्छ। किनभने त्यहाँ चाहिँ एक थरी संविधान सभाको विघटनकै पक्षमा छन्, अर्को थरी यो संविधान सभालाई उपयोग गर्नुपर्छ, संविधान बनाउनुपर्छ भन्नेमा छन्। अब विप्लवदेखि प्रचण्डसम्मको मोर्चा कसरी बन्छ ल बताउनुहोस्, किनभने विप्लव संविधान सभामा भाग लिए पनि होइनन्, उनी संविधान सभाको विघटन चाहन्छन्, ध्वंस चाहन्छन्, उनी ध्वंस चाहन्छन् सार रूपमा भन्नु न। प्रचण्ड चाहिँ संविधान सभा हामीले ल्याएको हौँ, त्यसको अभिभावक हामी हौँ, हामी संविधान सभाको रक्षा गर्छौँ र यही संविधान सभाबाट निर्माण गर्छौँ। अब निर्माण गर्नुहुन्छ कि गर्नुहुन्न बेग्लै कुरा हो, तर डकुमेन्टमा विप्लव ध्वंसको प्रतिनिधि हो, प्रचण्ड चाहिँ निर्माणको प्रतिनिधि हो। ध्वंस र निर्माण एकै ठाउँमा कसरी बस्छ जो बसिरहनु भएको छ, यो आम जनताले बुझ्नुपर्छ।
उहाँहरू त झन् पार्टी एक गर्ने कुरामा हुनुहुन्छ।
ठिक छ, गर्नुभयो भने त त्यो हाम्रो शुभकामना छ, राम्रो हो।
ठिक छ, अब उहाँहरूको मूल्याङ्कन यसरी गर्नु भएको छ। मैले भनेको सुरु प्रश्न मेरो के भने त्यो हो भने संविधान सभा त प्रक्रिया सुरु छ, संविधान सभा अध्यक्षज्यूले पनि अब प्रक्रिया अगाडि बढाउँछु, 15 गतेको समय सीमा दिनुभएको छ भनेपछि त्यो केही महिना भन्ने ठाउँ किन राख्ने भने हामी आफ्नो भिजनमा यदि क्लियर छौँ भने त्यो कन्फिडेन्सको साथ अगाडि बढेर संविधान दिन किन डराउने?
होइन, प्रक्रिया त छँदैछ। प्रक्रियामा त के छ भने अहिले पनि सरी काङ्ग्रेस र एमालेसँग 2/3 बहुमत छँदैछ। त्यो प्रक्रियामा गइसकेपछि 2/3 संविधान बन्छ भन्ने कुरा सबैलाई थाहा छ।
हामीलाई कहीँ कतै डर छ यदि हामी प्रक्रियामा गयौँ भने पनि असफल हुन्छौँ भन्ने।
होइन, असफल हुँदैन, 2/3 निम्ति असफल हुँदैन। यति हो कि मेरो भनाइ यति मात्रै हो कि अब सभामुखले कुन मनसायले यसलाई छिटो तदारुकता देखाउनु भएको छ, किनभने उहाँको आलोचना भइरहेको छ, संविधान सभा चाहिँ डेडलक भएको हुनाले सभामुखले त्यसप्रति नैतिक दायित्व लिनुपर्छ, त्यस कारणले उहाँले तदारुकता देखाउनु भएको छ। मेरो भनाइ यति हो कि 1-2 महिना यो आन्दोलन हुन दिउँ। यो आन्दोलनले माओवादी र मधेसी मोर्चा कि त सग्लै संविधान बनाउन आउँछ कि त यो टुट्छ। टुट्नु अनिवार्य छ, किनभने यो अनैतिक गठबन्धन कायम हुँदैन र हुनु हुँदैन। यो गठबन्धन अनैतिक छ, एजेन्डै मिल्दैन।
त्यो स्वाभाविक रूपमा कि संविधान सभामा संविधान बनाउन आउने अथवा टुट्ने त्यो स्वाभाविक रूपमा हुन्छ अथवा सत्ता पक्षले आन्दोलनमा या भनौँ सरकारले केही भूमिका खेलेपछि त्यो असर देखिने।
होइन, सरकारले भूमिका भनेको जनजीवनलाई सहज गर्ने भूमिका मात्रै सरकारले खेल्ने हो, त्योभन्दा बाहेक अन्यथा सरकारले गर्ने कुरा भएन। अब उहाँहरूले जोड जबरजस्त
त्यही त जनजीवन सहज बनाउने भनेकै आम हडताल लगायतका कार्यक्रम छन् होइन। मान्छेलाई त पसल खोल्न पाउनु पर्यो, मान्छेले आफ्नो व्यापार व्यवसाय गर्न पाउनु पर्यो, गाडी चलाउन पाउनु पर्यो। त्यो अब त्यो भूमिका यदि सरकारले खेल्ने हो भने त त्यो त कन्फ्रन्टेसनमा जान्छ नि।
होइन, पसल खोल भन्दै सरकारले जाँदैन, जानु हुँदैन। म सरकारको प्रवक्ता पनि होइन, तर म भएँ भने पनि मैले पसल खोल भन्दै हिँड्दिनँ। तर मैले के गर्छु, पसल खोल्छु भन्ने, गाडी चलाउँछु भन्ने, उद्योग धन्दा चलाउँछु भन्ने, स्कुल चलाउँछु भन्नेहरूलाई मैले सुरक्षा दिनुपर्छ।
हो हो हो, त्यो दिने क्रममा त कन्फ्रन्टेसन होला नि।
म त्यो सुरक्षा दिन्छु। त्यो दिँदाखेरि उहाँहरूले नाजायज तरिकाहरू अपनाउनु भयो भने सरकारले प्रयोग गर्न पाउने संवैधानिक र कानुनी ती आधारहरू जे छन्, हतियारहरू जे छन्, ती हतियारहरूले प्रयोग गर्छ।
त्यसले त के ल्याउला र विनाश, अस्थिरता र झन्तना मात्रै ल्याउँछ।
होइन, उहाँहरूले मान्नुहोस् न, सिडिओ कार्यालय हेर्नुभयो चल्न दिनु भएन, मालपोत कार्यालय हेर्नुभयो चल्न दिनु भएन, हाइवेहरू चल्न दिनु भएन। अनि सरकार कङ्ग्रेस एमाले जो 2/3 बहुमत छ, हामी पुराना पार्टी हौँ भनेर बसिरहेका छन्, यी पार्टीहरू के रमिता हेरेर बस्छन् त? रमिता हेरेर बस्छ एमाले?
अब यही स्थिति जाने हो भने जो हामीले केही महिना कुर्ने भन्यौँ त्यो केही महिना कुरिसकेपछि
फेरि पनि प्रश्न पार्छु, होइन, टुँडी खेलको जस्तो मान्छे जुटाउनुहुन्छ, आमसभा गर्नुहुन्छ, आफ्नो कुरा राख्नुहुन्छ, सरकारले सहयोगै गर्छ, ट्राफिक क्लियर गरिदिन्छ, उहाँहरूका गाडीहरूलाई छिटो छिटो चाहिँ टुँडी खेलसम्म आउनको निम्ति बाटो खोल्छ।
उहाँहरूका कार्यक्रमलेहरूले त अब 11 गतेबाट सरकारका मन्त्रीहरूलाई प्रधानमन्त्री लगायत सबै ठाउँमा कालो झन्डा देखाउने, विरोध गर्ने, बहिष्कार गर्ने, त्यसपछि अब थाहा छँदैछ घोषित कार्यक्रमहरू छ उहाँहरूको, आन्दोलन गर्ने, आम हडताल गर्ने, त्यो कस्तो हुन्छ भन्ने हामी नेपाली त्यसमा थाहा पाएकै मान्छे हौँ।
यो आन्दोलनको सिरिजमा कतिवटा एपिसोड उहाँहरूले चलाउनुहुन्छ, उहाँहरूका एपिसोडहरू चल्दै जाँदाखेरि उहाँहरू यति थकित भएर फर्किनेवाला छ कि धेरै थकित हुनुहुन्छ उहाँहरू।
जो तपाईँले अघि केही समयको शब्दावली प्रयोग गर्दै संविधान जारी हुने कुरोको सङ्केत गर्नुभएको थियो, अनि कस्तो किसिमको संविधान र त्यो कुन प्रक्रियाबाट कसरी तपाईँले देखेको सम्भावना के हो?
होइन, एजेन्डाहरू मिल्छन्, त्यसपछि खास गरी सङ्घीयताको एकदमै सामान्य कुरा नमिलेको देखिन्छ बाहिरबाट हेर्दाखेरि, त्यो कुनै ठुलो कुरा छैन। होइन, ती कुराहरू मिल्छन् भने तपाईँको छिटोभन्दा छिटो जेठ 15 भित्र संविधान बनाउन सकिन्छ। मिल्दैन भने मुलुकले अलिकति कन्फ्रन्टेसन भोग्छ,
त्यो कन्फ्रन्टेसनमा संविधान आउँछ कि हामी अस्थिरतामै जान्छौँ?
आउँछ, संविधान आउँछ, किनभने संविधान बनाउन नचाहने शक्तिहरू मार्जिनलाइज हुँदै जान्छ,
कन्फ्रन्टेसनका बीच संविधान आउँछ, ऊ मार्जिनलाइज हुँदै जान्छ, अस्थिरता पनि हुँदै जान्छ।
मार्जिनलाइज हुँदै जान्छ।
त्यो हाम्रो बुझाइ हो, मार्जिनलाइज हुन्छ अथवा त्यसको चाहिँ पावर सेन्टर बढ्दै जान्छ?
होइन, मेरो विचारमा कतिपय अन्तर्राष्ट्रिय शक्तिहरूले जुन आगोमा घिउ हाल्न खोजिरहेका थिए उनीहरूले घिउहरू फर्काइसके, अब हाल्दैन।
अब ठ्याक्कै अन्तर्राष्ट्रिय कुरा आइसकेपछि मेरो अन्तिम, यो प्रचण्ड चीनमा जानु भएको छ, फर्किने समय हुँदैछ, भर्खरै बाबुराम पनि भारतबाट आउनु भएको थियो, त्यो घिउ हालेको हो कि आगोबाट घिउ नहाल्ने निर्णय गरेको हो त?
होइन, अब हामी त अब मेरो विचारमा उहाँहरूले हाम्रा दुईटा छिमेकी मुलुकको संकेत इसारा बुझ्न जानुभएको होला। मेरो विचारमा दुईटा छिमेकी मुलुकहरूले नेपालमा अस्थिरता मचाउने, संविधान नबनाउने त्यो खेलमा उहाँहरूलाई सहयोग गर्छन् र त्यसमा घिउ उहाँहरूलाई गोजीमा हालेर झोलामा हालेर घिउ पठाउँछन् जस्तो मलाई लाग्दैन। यदि हिजो अस्ति कहिले पठाएको छ भने पनि उनीहरूले भन्ने छन् कि हामीले हाम्रो घिउ फिर्ता गरिसक्यौँ, तपाईँहरूको आगो थप बल्नेवाला छैन।
त्यो घिउ फिर्ता गर्ने कुरामा चाइना र इन्डियाको साझा कुरा हुन सक्छ?
होइन, यो क्षेत्रमा अशान्ति मचियो भने, नेपालमा अशान्ति मचियो भने त यो क्षेत्रलाई प्रभावित गर्छ। त्यसले चाइनालाई के फाइदा गर्छ जसले आजको दुनियाँको बजार कब्जा गरेर अमेरिकालाई जितिसक्यो, जित्छु भन्दै हिँडिराखेको छ, अब सामरिक हिसाबले पनि जित्छु भनेर हिँडिराखेको छ। अनि हामी पनि अब सुपर पावरको दौडमा छौँ भनेर चाहिँ मोदीले चाहिँ एउटा महत्वाकांक्षा सहित इन्डियालाई दौडाइरहनु भएको छ भने चाहिँ यहाँको अस्थिरताले उहाँहरूलाई कसरी फाइदा गर्छ? गर्दैन नि त। त्यसो हुनाले उहाँहरूले पनि सोच्नुहुन्छ कि आफ्नो क्षेत्र जति शान्तिपूर्वक ढङ्गले बसिरहेको छ त्यति नै अर्कोसँग प्रतिस्पर्धा गर्न सकिन्छ, बाह्य शक्तिसँग प्रतिस्पर्धा गर्न।
त्यसकारण हिजोको सोच उहाँहरूले सुधार गरिसक्नुभयो, करेक्सन गर्नुभयो।
त्यसरी जानै सकिँदैन आजको ग्लोबल युगमा, किनभने उहाँहरूको मार्केट छ नि यहाँ, होइन? यहाँ अशान्ति हुनु भनेको चाहिँ नि इन्डिया चाइनाको लगानी यहाँ छैन। किन आज म तपाईँलाई अन्तिममा बताउँछु, किन अमेरिकनहरू चाइनाको मामलामा हिजो जस्तो आज बोल्दैनन् भन्नुहोस् त? किनभने अमेरिकाको मल्टिनेसनल सारा कम्पनीहरूको लगानी कहाँ छ? चाइनाभित्र छ। चाइनिजहरू किन अमेरिकाको सन्दर्भमा हिजोको जस्तो अम्ला ठडाउँदैन, बोल्दैनन् भन्दा अमेरिकाको मार्केट चाइनिजहरूको हातमा छ। यदि अमेरिकामा अशान्ति मच्यो, गडबडी भयो, त्यसको प्रत्यक्ष असर चिनिया इकोनोमीमा पर्छ।
चीनमा पर्छ।
यदि चाइनाभित्रमा जाने भोलि तिब्बत इस्यु, अनेक इस्युमा जुन अमेरिकाले पहिले पहिले उकास्थ्यो यस्तै उकासेर चाइनालाई अस्थिर भयो भने अरबौं खरबौंको डलर जो चाइनिज भूमिमा चाहिँ अमेरिकनहरूको लगानी छ त्यो डुब्छ। चाइनाका ब्याङ्कहरू टाट पल्टिन्छन्, सारा वित्तीय निकायहरू फाट्छ।
त्यही कुरा हाम्रो नेपालको सन्दर्भमा भारत र चीनको लागू हुने।
अनि भारतको लगानी यहाँ कति छ, चाइनाको लगानी यहाँ कति छ, सारा एयरपोर्ट चाइनिज लगानीमा बन्दैछ, इन्डियनहरू सारा ठुल्ठुला प्रोजेक्टमा हात हाल्दैछन्, अप्पर कर्णालीदेखि सारा ठाउँमा इन्डियनहरू हात हाल्दैछन्। अनि त्यो लगानी डुबाउने हिसाबले उहाँहरू यहाँ अस्थिरता गर्नुहुन्छ भने उहाँहरूलाई केले फाइदा गर्छ? गर्दैन।
हस्, ठिक छ, हामीले कुरो बुझ्यौँ। तपाईँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका सचिव एवं प्रचार विभाग प्रमुख योगेश भट्टराई। उहाँसँगको कुराकानी यही सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।